बनाउन अगाडि खिच न।
ठिक छ त। ड्राइभरमा भेनाजु हुनुहुन्छ। ठोरीको बाटो होइन, ठोरी जङ्गल। ओ जनावर जनावर जनावर, ओ अगाडि हेर्नु।
देखाएको छु।
वाउ, यो मृग कि मृग, मृग देख्यो, बाघ चाहिँ नदेख्योस् होइन भेनाजु? यो जङ्गलमा बाघ चाहिँ नभेटोस्, अरू जे जे भेट्यो।
तल हेर, त्यहाँ के को छ, गैँडाको
हजुर, ए गैँडाको बाटो फेरि रफ रोड हो फेरि ट्याक्कै।
प्लास्टिकको दिउँसो यार।
त्यहाँ इन्ट्री गराउने ठाउँमा 10-12 किलोमिटर जङ्गलको बाटो भन्दै थियो। 10-12 किलोमिटर छ यही जङ्गलको बाटो भन्दै थियो।
10-12 किलोमिटर
त्यो पुगेपछि कटेपछि बल्ल गयो।
12 किलोमिटर भनेर धेरै हो। अलि राम्ररी हिँड्नु हिँड्नु पर्ने भयो।
धेरै नै हो नि।
केही छैन, हेर त फेरि बाटो एउटा गाडी छैन। भाइ, गाडी एउटा छैन।
हजुर, गाडी छैन अहिले, बाघ चाहिँ आउनुपर्छ। तर एक्लै हिँड्न त गाह्रो जङ्गल रहेछ है। अहिले चाहिँ जुत्तामा पानी छिर्यो होला,
पानी पऱ्यो अरे।
अलिअलि हो, खासै होइन। त्यहाँ अघि अलि अगाडि रोकेर मृगको ट्याक्क भिडियो बनाउनु पर्थ्यो अझै।
हजुर,
डरार डरार बाटो फेरि रफ रोडहरू पुरै।
जाँदाखेरि त उताको बाटो जानुपर्छ।
रात पऱ्यो भने त फर्किँदा वीरगन्जको बाटो जानुपर्छ होला साथीहरू। ए बाटो बाटोमा गैँडा र हात्तीको दिशा छ बाटै बाटोमा। चितवन राष्ट्रिय निकुञ्ज जङ्गल, ठोरी पास हुने जङ्गल, माडीदेखि ठोरी पास हुने जङ्गल हो। तर यहाँ जङ्गली जनावरहरू बाँच्नलाई चाहिँ ठाउँ ठाउँ खोल्साहरू है, पानी खाने ठाउँहरू चाहिँ टन्नै रहेछ है।
त्यति नभए त फेरि यो कुनै रहन्न।
जनावर त फेरि बस्ती छिरिहाल्छ।
यताउता राम्ररी हेर है, बुवामा नहेर।
बाघ कहाँबाट जन्मिन्छ थाहा हुन्न है, बुझाउनु पनि सक्दैन यस्तो ठाउँ।
चढ्नुपर्छ।
तर तारबारहरू केही छैन यहाँ, तारबार केही छैन, ठाउँ ठाउँमा प्रशासनको केही छैन। इन्ट्री गेटमा र एक्जिट गेटमा मात्रै प्रशासनको मान्छे छ। यो बिचमा चाहिँ यस्तो जङ्गलको बाटो, जनावर फेरि छाती छाती हो यो लाइनमा फेरि।
लगिहाल्छ है।
हामीलाई फेरि के लाग्छ
प्योर वनकुखुरा त भेटेको थिएँ नि,
बाइक गाडी
नआउने रहेछ है गाडीहरू। त्यो बाटो गाडीहरू खासै नहिँड्ने रहेछ। त्यो डरै मर्दो जङ्गल छ, डरलाग्दो ठाउँ चाहिँ सबै पर्साबाट जाने रहेछ कि, वीरगन्ज र पर्सा, वीरगन्जबाट है। बेलुका फर्किन त गाह्रो हुन्छ होला यो बाटो त है।
फर्किने बेलुका फर्किने यति बाटो
हजुर, तर घुम्न पर्छ होला उतैबाट। बाघ फेरि छापछाप्ती बढी पाउने जङ्गलै फेरि चितुवा र बाघ है।
बाटो बाइक बिग्रियो
त्यस्तोमा त यस्तोमा जे जे भयो नि बाघ।
टावर छ कि
हजुर, टावर छैन छैन, कहाँ हुनु यो जङ्गलमा टावर।
टावर छैन।
सब सिग्नलबाट बाहिर। हजुर, के हो नि के त? अँ ठाउँ ठाउँमै छ। कुदाउनु कुदाउनु। 4 किलोमिटर तल त बाटो थियो है, यो त 10-12 किलोमिटर। ऊ त ट्र्याक्टर छैन हो। दुई पाङ्ग्रालाई त घ्याचाक्क गर्दा नि ढलिहाल्छ। अगाडि साधनै थिएन। फाइनल्ली हामीले एउटा ट्र्याक्टर चाहिँ भेट्यौँ है।
बाटो यति गाह्रो अप्ठ्यारो रहेछ,
हजुर,
बाटो अप्ठ्यारो रहेछ।
म मात्रै आएको नि रहेछ है बाटो।
तिमी एक्लै आउनु खोज्थ्यो र भाइहरू आउँथेन र कोही
हजुर, त एक्लै आउँथ्यो नि त, नत्र कि सालो सालो हुन्थ्यो कि एक्लै हुन्थ्यो।
सालोको सालो
उहाँबाट आयो नि त सालो, सालो नि आयो। एक्लै आयो भने चाहिँ यो ठाउँ एक्लै त आउनुहुन्न रहेछ त। चितवन नेसनल पार्क एरिया अलिकता बाटो
त्यो सुगर त हेर्नु
कुदाउनु कुदाउनु। जो डरायो वो हरायो भन्छ है।
डरेका त मरेका
यस्तोमा जो डर गया वो मर गया हुन्छ। आइपऱ्यो भने नि हान्नुपर्छ। डराउनेलाई त पेलिहाल्छ। जनावर आइपऱ्यो भने नि
मिठो बाहना आएको कि जङ्गलभित्र।
जङ्गलमा नेचुरल हो नि त, नेचुरल स्मेल। यो त बेलुका फर्किँदा फेरि भेनाजु मृग कस्तुरी त छपछपी हुन्छ होला होइन त।
हो। साँझ परेपछि अथवा बिहानै चाहिँ निस्किने हो कि बाघ। अब यस्तोमा चाहिँ दिउँसै निस्किन पनि सक्छ यस्तो गाडीमा चाहिँ। त्यो त छेउबाट हान्नु पर्थ्यो।
टाइगर चाहिँ
त्यो झाडी फडान पनि नगर्ने कोही, त्यस्तो झाडी त अलिअलि फडान गर्दा पनि है।
झाडीमा त भइहाल्छ।
हजुर,
झाडीमा त
त्यही त यस्तो झाडी त फडाइहाल्नु पर्थ्यो। ओहो, कति राम्रो चराइ ढुकुर। हजुर, चार्जिङ छ। हजुर,
त्यो जङ्गलभन्दा यो जङ्गल गाह्रो, यो जङ्गल मान्छे हिँडिरहन्छ।
उता बरु गाडीहरू हिँड्नु नि, बाइक गाडी है।
हजुर,
त्यो बरु सजिलो त पङ्खका जङ्गलमा चाहिँ मान्छेहरू हिँड्नुहुन्थ्यो, जङ्गल जनावर आए पनि त्यति डर हुन्थेन। ओहो, एक घन्टाको यस्तो बाटो हिँड्यो भने त मान्छे त गयो। कुन गाडीमा बाघ गएर लुकेर बस्यो के थाहा, केही थाहा छैन। त्यता माथि हाल्नु, कुदाउनु कुदाउनु भिजेर केही नै हुन्न। बिजोग हुन्छ। यहाँ साधन बिग्रिने हो भने कुन हालत होला है। सबैभन्दा फेरि धेरै बाघ हुने जङ्गलै यही हो। बाघ र हात्ती त हजुर, बाटो त यही हो नि त। ल, बाटो त थाहा छैन अब कुन चाहिँ बाटो। यही होला, यही हो बढी हो।